हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। यो चाहिँ मेरो नयाँ घरबाटको पहिलो भिडियो हुनेछ। हामी चाहिँ अस्ति नै सरेको हो, सर्न त 3 गते नै, तर त्यसपछि यतैकै घर सेटिङ गर्नमा टाइम लाग्यो अनि बिजी बिजी त्यस्तै भयो, त्यही भएर भिडियोहरू हाल्नु पाइरहेको थिएन। अनि घर बनाएको भिडियो चाहिँ मैले जसोतसो एडिट गरेर यत्तिकै गामराङ गुमरुङ हालिदिएको छु फास्ट मोड बनाएर। हेर्नुहोला हामीले कसरी घर बनायौँ भन्ने कुरा। अनि त्यसपछि यो चाहिँ नयाँ घरबाट पहिलो भिडियो है त साथीहरू। अनि आज चाहिँ यसो अलिकति फुर्सद भएर यो घर सर्दाखेरि साइड गर्दाखेरिको थोरै थोरै भिडियोहरू छ। अनि त्यसपछि त्यही भिडियोहरू यसो पछि मेमोरी हुन्छ भनेर चाहिँ राखिराख्न मन लागेर अपलोड गर्दैछु। अनि घर सरेको चाहिँ मेरो जीवनको चाहिँ यो पहिलो अनुभव हो। घर त हुन त सर्नु त सर्यो, त्यही पनि त्यो काठमाडौँ छिरेदेखि सुकेधारामा एउटै घरमा बस्यो। अनि त्यसपछि त्यति 4-5 वर्ष एउटै घरमा बसेको हो। अनि त्यसपछि नानाहरू त्यहीँ बसिराख्नै भएको थियो र पनि अनि म चाहिँ बिहे गरेपछि अनि यता इमाडोल हुनुहुन्थ्यो घरमा, अनि सरेको यता इमाडोल सरेको, म मात्रै एक्लै सरेको, मेरो पोका पन्तुरो बोकेँ आएँ म त होइन। अनि त्यसपछि बिहे गरेपछि त्यसरी सरेँ। अनि इमाडोल बस्दा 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 गरेर अनि लास्टमा अहिले फेरि लामाटार यसरी घर छोडिराखेर आइयो लामाटार। अनि घर नै सरेको, फ्यामिली नै यसरी सबै सामानहरू लिएर, सामानहरू त छन त छ घरमा पनि, इमाडोलमा पनि थोरै थोरै सामानहरू चाहिँ छोडिराखेको छ। अनि अरू डेली लाइफमा चाहिने सामानहरू चाहिँ धेरै जसो त अब ल्याउनै पऱ्यो नि त, त्यही भएर घर डिट्टु सरेकै भन्नु पऱ्यो नि त यो त। अनि यसरी सरेको चाहिँ फ्यामिली नै घर सरेको चाहिँ मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो काठमाडौँ छिरेदेखि। नत्र काठमाडौँ आएपछि कोठा सर्दाको हैरान हुन्छ भनेर अरूले चाहिँ भन्नुहुन्छ, मेरो लाइफमा चाहिँ त्यस्तो भएन, बाई चान्स अब राम्रै भयो भनौँ न। एकै ठाउँमा नै बसेर बिताएँ सुकेधारामा पनि, कलेज पढ्दा पनि, अनि बिहे गरेपछि पनि यतासँगै सबैजना बसियो। अनि त्यहाँदेखि अब अहिले चाहिँ फेरि फार्मिङ गर्ने, फार्म लाइफ बिताउने भनेर चाहिँ डिसिजन भएपछि यता सरियो। अहिले चाहिँ घर सर छोडिराखेर। अनि अब हेरौँ यो जर्नी कस्तो हुन्छ, कति कति राम्रो हुन्छ, कति के हुन्छ, हेर्दै जाउँला। यो चाहिँ मेरो पहिलो भिडियो हो घरबाट हामीले साइड गर्दाको भिडियोहरू अलिकति छ, त्यो राखिदिन्छु, अब हेर्नुहोला है त। हामी चाहिँ सर्न लागेको साथीहरू, यहाँनिर गाडी आइसक्यो। हामीले प्याकिङहरू हिजै गरेको थियो अलिअलि, अनि यहाँ सबै झारेर लोड गर्दै गरेको गाडीमा। यस्तै छ। यो चाहिँ मेरो जीवनको चाहिँ घर कम्प्लिट सर्ने अथवा डेरा जे भने सर्ने चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो। नत्र भने चाहिँ खासै कोठा सरेको यसरी कम्प्लिटली पोका पन्तुरो गरेर सरेको चाहिँ एक्सपिरियन्स छैन मलाई चाहिँ।
खै हौ दुईजना।
ल है त हाम्रो घरको शुभ साइत हुँदैछ है।
आउनु न
तिम्रो पाली उता हाल्नु उता गइहाल्नु है त।
हौ त्यहाँ टाँसु
के तिम्रो पाली भने तपाईँ यसो पसिराख्नु न,
हाल्ने नि
5 मिनट बस्नु न, सकिगयो नि अब।
सायद चारजना नानीहरू दुईटा अनि तपाईँ चारजना पस्नु न सायद।
ए नानीहरूलाई लु लु नानी उयो रिचिमा उयो पक्रिनु फेरि।
मेरो विचारमा है, मलाई चाहिँ केही थाहा छैन लगाइदिनु पर्छ।
लु लु रिचिमा यहाँ पक्रिनु।
दुई
समाउन रिचिमा, तिमीले समाउने हो मेरो।
अब यहाँ अब चारजनालाई पनि लगाइदिनु सम्झिले।
कान्छा कान्छी हो साइली
चारजना आउनु ल, तिमीहरू यता पापाले लगाइदिनु टिका।
सुम्निमा हाल्दिनु।
अब
यता टिका थाप्नु रे हौ यता।
पक्रिर पक्रिर है, अब भित्र जानुपर्छ अहिले।
कसले खिच्छ अहिले त फोटो?
लगाइदिनु।
होइन होइन,
नानीहरूलाई लगाइदिनु।
होइन थापा टिका थापा
पापाले लगाइदिनुहुन्छ के?
उता उता कान्छीलाई पनि लगाइदिनु पापा, अनि साथी जान्छ।
कान्छा कान्छा यो गर्दै गरेर
पानी छ नलाउ ल।
एक एकवटा दिनु अरे नानी।
नानीहरूलाई
नानीहरूलाई
टिका नलाउनेलाई
दिनुपर्छ
ए नानीहरूलाई बाबाले दिनुहुन्छ।
दुईटा हात जोड्न त अनि
ल ल अरे कम्मरमा हात लगाइहालेर फेरि।
अब के हो थाहा छैन।
हरिहर जातिलाई
लु हात दिनु।
यहाँ पानी छ।
ल सानोदेखि
नमस्ते।
कसले लगाउनु हो टिका?
रिचम्यानको यहाँ ल।
ए
अरूलाई त परेन, अरू त सबै ठुलो भइसकेको रहेछ। ल सबैको फेरेर मैले राखेँ।
तिमीले पनि त्यहीँ राखेको, रिदुमीले पनि त्यहीँ राख्यो है। लु त्यहीँ राख्नुपर्ने भनेर त्यो 50-50 दुईजनाको।
को परेछ बाँकी?
उता कसलाई पुगेन हौ?
मलाई चाहिँ दिँदैन कि क्या हो पैसा?
उता पुगेको ल खुट्टा ढोकिहालेको।
नानीलाई जोडिदिनु।
लु लु रिदुमी पहिला यो नढाल है।
यो बिस्तारै
ल यो मलाई
बिस्तारै बिस्तारै लु रिदुमी पनि आइज।
बिस्तारै बिस्तारै, अघि जस्तो चिप्लिनु हुँदैन है।
ल रिदुमी
चिप्लेर उयो भइगएको छ।
अनि कान्छा कान्छी अनि साइलो र साइली
ल है
लु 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 लु।
कान्छादेखि
कान्छा छिरे
लु लु जा।
दुईजना।
आउनु है, यता आउनु है।
मलाई त थाहा छैन
ल
अब अरू सबै हामी सेना मेना।
हामी पनि गर्नु।
दाइ दाइ म चाहिँ लागेँ ल,
खाजा खानुपर्छ।
हामी चाहिँ लाग्यौँ ल।
साँचो लानुभयो होला नि चाहिने जति।
ए यो खुवाउने ल्याएको त बिर्सिहालेँ तिमीहरूले।
यो राख्नु हौ।
भित्र।
अब मूल ढोका कहाँ, ए मूल घर कहाँ राख्नु त?
लु रिचिमा ए लु
किचनतिर होला हौ भान्सापट्टि।
रिदुमी आउनुहोस् तपाईँ पनि।
हाम्रो गुरुजीलाई चिया दिनु है।
अब सबैलाई दिइहाल्ने नि।
दाजु यता बसौँ, यता बसौँ।
आउनु है।
हाम्रो यता बस्ने ठाउँ रेडी गरिरहेको छु।
यता हटाउँछ त्यसलाई उता ल्याइदिन्छ।
त्यो परको बेन्च ल्याउन न खै
त्यो सामान
चक्की।
कसलाई
के?
आम्मा, के हो पोज दिएको कि के हो? लडेर हेर पछाडि फोहोर। माछा मार्यो रिचिमाले। कतिवटा माछा मार्यो? दुईटा। किन नमस्ते गरेर?
लिएर बस है।
हँ? के हेर्ने? ए लुगा फेर्ने अब? ओके। तपाईँ पनि लुगा फेर्ने? लुगा फेर्ने फोहोर भएको छ?
रातो पानी
खाइसक्यो, बसेर खाँदैन उसले। अघि खाएको चिया
खास् न।
तरिका सुगर धेरै छ नि त उसलाई। अब पाहुना आएको म खाओस् अरे।
खै यसलाई कता राख्नु?
उता
यसलाई यतापट्टि राख्नु है।
यता
हजुर,
यो भित्र राखे पनि राम्रो हुन्छ।
ए
यस्तो राख्नु है, यो जम्मा है लाग्छ है।
ए रिता
यसलाई म पनि अलिकति सर्नु त।
मेरो त्यो थुप्रो छ सामान।
ए
ए पोखिन्छ है।
आएकोलाई
आएकोलाई देऊ, आएकोलाई देऊ।
नखानु
किन खाएको?
म त भएँ।
है।
Come here.
आमै नमस्ते गर्दै रहेछ गएर बत्तीलाई रे दुवैले।
भिडियोमा आएको छ।
साइला त गइसक्यो, माइला त
लाउ खाजा खानु। यिनीहरूलाई पनि दुईजनालाई एक चम्ची हाल्नु ल।
होइन, खुवाइवरी पठाइसकेको टाढो जानेहरूलाई।
ए कुर्सी
चिउरा र उयो दिनु थियो यिनीहरूलाई पनि हातैले खान्छ।
एकै ठाउँ खान्छौ?
नखाने यहाँ चाहिँ यता बसिबस्छ।
यो भित्र त
एकै ठाउँ खाने?
यता
रिचिमा र रिदुमी एकै ठाउँ खाने?
रिचिमा रिदुमी आऊ त, तिमीलाई म हात धोइदिन्छु ल। आऊ अनि चिउरा खानु। अब के धुने? कहाँ चिउरा पनि खानुपर्छ नि। आएँ म त।
कति राम्रो लागिरहेको छ मलाई त। यस्तो राम्रो होटेल जस्तो लागिरहेको छ मलाई त। मैले होटेल जस्तो सजाइराख्नु भएको के हो दाजु यस्तो सजाउनु भएको चाहिँ?
सबै।
तरकारी राख्दै कि बस्ने यो कति मजा, कति धेरै हो यो होटेल जस्तो लागिरहेको
यो त अब वरिपरि बस्ने नै हुन्छ नि।
है।
यहाँ चाहिँ अब भेला हुने यसरी गरी
यो सिकुवा अनि दुईटा कोठा एउटा
ए सिटिङ रुम यो चाहिँ
सिटिङ रुम हो यो सबैको,
त्यही भएर। अनि किचनहरू यता होला, यताउति है।
सबैजना आउँछ यहाँ।
नि त्यो चेयरमा बस्नु न,
किचन यो रहेछ,
हुन्छ,
चेयर
किचन चाहिँ यो रहेछ।
ज्वाइँलाई देऊ न, भोक लाग्ने
हुन्छ हुन्छ, हात धोएर आउँछु म।
अँ उही त सिक्नु भएको छैन।
अरे। त्यो सल्लाहलाई देऊ।
चेयर चाहिँ निकाल्नु पर्यो। हात धोएर आउनुहोस् है भाइ।
हरियो त्यहाँ
बस्नु न। ए उता हरियो निलोहरू रहेछ त चेयरहरू।
त्यहाँ छ छ कुर्सी यता छ।
कान्छी बस्नु न।
हुन्छ।
साइत गरेको भिडियो चाहिँ त्यति नै हो साथीहरू। अनि यहाँनिर चाहिँ हामीले कार्पेट ओछ्याउने तानसुर गर्दैछौँ। अस्ति साइलीहरूको कोठामा चाहिँ सबै कार्पेट हालिसकेको, अनि यहाँनिर चाहिँ बुढोले अलि दिन चाहिँ सुकोस् भनेर एक दुई दिन खुल्लै छोडिदिउँ न भन्नुभएको थियो र नहालेको। साह्रै धुलो भयो, नानीहरू यता कार्पेट नओछाएकोमा आउने फेरि उतै जाने त्यस्तो गरेको गरेको भइरहेको थियो। अनि मैलो भएको भएकै भएर चाहिँ हामीले यता पनि कार्पेट ओछ्याइहालौँ भनेर बुढोलाई कन्भिन्स गराएर अनि बल्ल तल्ल कार्पेट ल्याएर आएको भर्खरै। अनि त्यस भएर ओछ्याउने जमर्को गर्दैछौँ हामीले चाहिँ यहाँनिर यसरी। अनि काम मात्रै कति गर्नु भनेर यस्तो रमाइलो भइरहेछ यहाँनिर, हेर्नुहोस्। भिडियो हेरेर आउनुभयो होला साथीहरू। यहाँनिर चाहिँ पानी परेर कस्तो अँध्यारो भयो। मैले यो नि लुगाहरू उठाउन गएर बत्ती बालेर कोठामा बसिराखेको छु। अनि यसरी नै हाम्रो गृह प्रवेश भएको छ। अब बाँकी भिडियोहरू यहीँबाट हुनेछ। पानी परिरहेछ बाहिर, डिस्टर्ब भयो होला। अनि अब बाँकी अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ छोटो छोटो यस्तै भयो भिडियो। आजलाई बाई बाई।